यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले जोहानसबर्गमा G20 शिखर सम्मेलनमा महत्वपूर्ण प्रविधिहरूको प्रवर्धन गर्ने तरिकाहरूमा आधारभूत परिवर्तनको आवश्यकतामाथि जोड़ दिनुभएको छ। बीएसएफले बताए अनुसार पश्चिम बंगालमा मतदाता सूचीको एसआईआर प्रक्रिया शुरू भए पश्चात अवैध रूपले भारतमा बसिरहेका बंगलादेशी नागरिकहरू धेरै संख्यामा आफ्नो देश फर्किरहेका छन्। भगवान श्री सत्य साई बाबाको शतवार्षिकी जन्मोत्सव आज दार्जीलिङ पहाड़ अनि तराईका विभिन्न ठाउँहरूमा भक्तजनहरूले भजन कीर्तन गरी मनाएका छन्। सिक्किममा बहुप्रतीक्षित सेवक रम्फू रेलवे लाइनका 85% कार्य पूरा भइसकेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले महत्वपूर्ण प्रविधिहरूको प्रवर्धन गर्ने तरिकाहरूमा आधारभूत परिवर्तनको आवश्यकतामाथि जोड़ दिनुभएको छ। जोहानसबर्गमा G20 नेताहरूको शिखर सम्मेलनको तेस्रो सत्र सबैका लागि निष्पक्ष र न्यायपूर्ण भविष्य, महत्वपूर्ण खनिज, उपयुक्त कार्य, कृत्रिम मेधालाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, प्रविधि वित्त केन्द्रित भन्दा मानव केन्द्रित, राष्ट्रिय भन्दा विश्वव्यापी र विशेष मोडलको सट्टा खुला स्रोतमा आधारित हुनुपर्नेछ। प्रधानमन्त्री मोदीले सबैका लागि दिगो विकास, भरपर्दो व्यापार, निष्पक्ष वित्त र समृद्धि सुनिश्चित गर्ने प्रगतिको महत्वमा जोड़ दिनुभयो। कृत्रिम बुद्धिमत्ताले विश्वव्यापी हितको सेवा गर्नुपर्छ भन्ने कुरामा जोड़ दिनुहुँदै उहाँले पारदर्शिता, मानव निरीक्षण, डिजाइनद्वारा सुरक्षा र दुरूपयोग रोकथामका सिद्धान्तहरूमा आधारित विश्वव्यापी सम्झौताका लागि आह्वान गर्नुभयो। नयाँ दिल्ली G20 शिखर सम्मेलनमा प्रतिभा गतिशीलतामा भएको प्रगतिलाई स्मरण गर्नुहुँदै प्रधानमन्त्री मोदीले आगामी वर्षहरूमा प्रतिभा गतिशीलताको लागि विश्वव्यापी रूपरेखा स्थापना गर्न समूहले काम गर्ने प्रस्ताव गर्नुभयो। केन्द्र सरकारले देशको दशकौं पुरानो श्रम कानूनलाई सरलीकृत र सुव्यवस्थित गर्ने उद्देश्यले चार नयाँ श्रम संहिता लागू गरेको छ। श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै नयाँ श्रम संहिताहरूले देशको श्रम शक्तिको लागि असल वेतन, सुरक्षा, सामाजिक सुरक्षा र कल्याण सुनिश्चित गर्ने बताउनु भएको छ। वेतन संहिता 2019, औद्योगिक सम्बन्धित संहिता 2020, सामाजिक सुरक्षा संहिता 2020 तथा व्यावसायिक सुरक्षा, स्वास्थ्य तथा कार्यदशा संहिता 2020 गत 21 नोभेम्बरदेखि लागू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाहले चारवटा श्रम संहिताको कार्यान्वयनलाई स्वागत गर्नुभएको छ। प्रधानमन्त्रीले नयाँ श्रम संहिता भारतको स्वतन्त्रता पछिको सबैभन्दा व्यापक र प्रगतिशील श्रम उन्मुख सुधारहरूमध्ये एक रहेको बताउनु भएको छ। गृहमन्त्रीले देशभरि नयाँ श्रम संहिता कार्यान्वयन भएकोमा देशका श्रमिकहरूलाई बधाई दिनुभयो। श्रमिक संगठनहरूले पनि नयाँ श्रम संहिताको स्वागत गरेका छन्। मजदूर संघका राष्ट्रिय सचिव गिरीश आर्यले यसलाई स्वतन्त्रतापछि श्रमिकहरूको पक्षमा भएको सबैभन्दा ठूलो सुधारको रूपमा वर्णन गर्नुभयो। भारतीय ट्रेड युनियनहरूको राष्ट्रिय मोर्चाका अध्यक्ष डाक्टर दीपक जयसवालले भन्नुभयो, नयाँ श्रम संहिता लागू भएपछि असंगठित क्षेत्रमा काम गर्ने लगभग 50 करोड़ मानिसहरूले अब आफ्नो न्यूनतम वेतन पूर्ण रूपमा सुनिश्चित गर्नेछन्। नयाँ श्रम संहिताको स्वागत गर्दै न्यास्कमले यसका प्रमुख प्रावधानहरू भारतको श्रम सुधार यात्रामा एक महत्वपूर्ण कदम रहेको बताएको छ। भगवान श्री सत्य साई बाबाको शतवार्षिकी जन्मोत्सवमा आज दार्जीलिङ पहाड़ अनि तराईका विभिन्न ठाउँहरूमा भक्तजनहरूले भजन कीर्तन गरी बाबाको जन्मोत्सव मनाए। एक रिपोर्ट।
श्री सत्य साई सेवा संगठनले खरसाङ, दार्जीलिङ नागरी, सिलगढी, कालेबुङ तथा समिति भवनहरूमा आज भगवान साई बाबाको शतवार्षिकी जन्मोत्सव भव्यताको साथ पालन गरेको छ। यी कार्यक्रमहरू भगवान बाबाको प्रतिकृतिमा माल्यार्पण एवं दीप प्रज्वलनबाट आरम्भ गरियो भने साई बाबाको स्तुति एवं वेद पाठ पनि गरिएको थियो। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
सत्य साई बाबाको शतवार्षिकी जन्मोत्सवमा आज पश्चिम बंगालको राज्यपाल सीबी आनन्द बोसले उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। प्रशान्ति निलयम पुट्टपर्तीले 13देखि आज 23 नोभेम्बरसम्म शताब्दी समारोह आयोजित गरिरहेको छ, जसमा भगवान बाबाको माया, सेवा अनि विश्वभरिमा भाइचाराको सन्देशलाई स्मरण गरिँदैछ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। निर्वाचन आयोगले रिपोर्ट गरेको छ कि विशेष गहन संशोधन एसआईआर को दोस्रो चरण शुरू भएदेखि मतदाताहरूलाई 50 करोड़ 47 लाख भन्दा बढ़ी मतदाता प्रपत्रहरू वितरण गरिएको छ। यो संख्याले यस चरणमा समेटिएका लगभग 51 करोड़ मतदाताहरूको 99% भन्दा बढ़ी प्रतिनिधित्व गर्दछ। मतदाता सूचीको एसआईआर को दोस्रो चरण यस महिनाको 4 तारीखमा 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा शुरू भयो। मतदाता सूचीको यो व्यापक संशोधन आगामी वर्ष 7 फरवरीमा अन्तिम मतदाता सूचीको प्रकाशन साथै समाप्त हुनेछ। सीमा सुरक्षा बल अधिकारीहरूले बताए अनुसार पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया शुरू भए पश्चात अवैध रूपले भारतमा बसिरहेका बंगलादेशी नागरिकहरू धेरै संख्यामा आफ्नो देश फर्किरहेका छन्। सीमा सुरक्षा बल बीएसएफ अनि राज्य पुलिस दुवै यस अचानक बढ़ेको गतिविधिसित जुझ्न सम्पूर्ण क्षमताको साथमा तैनात रहेको बताइएको छ। प्रतिदिन सैकडौंको संख्यामा पक्रा पर्ने अवैध प्रवासीहरूको संख्याले सुरक्षा ढाँचामा भारी दबाव बनाइरहेको पनि बताइएको छ। उत्तर 24 परगना, मालदा अनि दक्षिण बंगालको अन्य सीमावर्ती क्षेत्रहरूमा गत केही सप्ताहदेखि देखा परेको परिदृश्य आफैमा अभूतपूर्व रहेको बीएसएफ अधिकारीहरूले बताएका छन्। अधिकारीहरू अनुसार उत्तर 24 परगनाको हाकिमपुर चेकपोस्टबाट एसआईआर शुरू भएपछि लगभग 1600 बंगलादेशी नागरिक फर्किसकेका छन्। आफ्नो देश फर्कने यी अवैध प्रवासीहरूमा 10 वर्ष भन्दा अधिक समयदेखि भारतमा बसिरहेका मानिसहरू पनि सामेल रहेको बताइएको छ। पक्रा परेका अधिकतर मानिसहरूसित भारतको मतदाता पहिचान पत्र, आधार कार्ड साथै पश्चिम बंगाल सरकारको तर्फबाट चलाइने धेरै सामाजिक योजनाहरूको दस्तावेज पनि जफ्त गरिएको अधिकारीहरूले बताएका छन्। बीएसएफ अधिकारीहरूले प्रतिदिन सीमामा पक्रा पर्ने अवैध प्रवासीहरूको आँकडा 3 अंकमा रहेको, जुन चाहिँ गत केही वर्षको तुलनामा अभूतपूर्व रहेको बताइएको छ। सिक्किममा बहुप्रतीक्षित सेवक रम्फू रेलवे लाइनका 85% कार्य पूरा भइसकेको छ। आकाशवाणी समाचार गान्तोक टक शोमा भाग लिनुहुँदै पूर्वोत्तर सीमान्त रेलवेका मुख्य जनसम्पर्क अधिकारी श्री कपिञ्जल किशोर शर्माले बताउनुभयो कि भौगोलिक अनि पर्यावरणीय चुनौतीहरू रहे तापनि परियोजनाको प्रगति असल ढंगमा भइरहेको छ। श्री शर्माले भन्नुभयो, परियोजनाको कुल लम्बाई 45 किलोमिटर छ अनि कुल लम्बाईको 86% भाग सुरंगहरूको रहेको छ। उहाँले भन्नुभयो कि परियोजनामा कुल 5 स्टेशन अनि 22 पुल छन्, जसमा 19 पुलको निर्माण पूरा भइसकेको छ। उहाँले भन्नुभयो कि सम्पूर्ण परियोजना दिसम्बर 2027 सम्ममा पूरा हुने आशा रहेको छ। सिलगढ़ीमा हिज अबेर राति भयावह सड़क दुर्घटनामा 3 मानिसको मृत्यु भएको छ। तिनै व्यक्ति पश्चिम सिक्किमको निवासी रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार तिनै व्यक्ति एउटा वाहनमा सिलगढ़ीबाट एउटा बिहेमा सामेल हुन आएका थिए। बिहे कार्यक्रमपछि तिनैजना अबेर राति सिक्किम फर्किरहेको समय बंगाल सफारी नजिक उनीहरूको वाहन एउटा तेज गतिमा आइरहेको मालवाहक ट्रकसित सोझै ठोकियो, जसमा तीनै व्यक्ति गम्भीर रूपले घाइते भए। घटनाको जानकारी पाउन साथै भक्तिनगर थाना पुलिस घटनास्थलमा पुगेर घाइतेहरूलाई सेवक रोड स्थित एउटा निजी अस्पतालमा पुर्याए, जहाँ तीनजनाको मृत्यु भएको बताइएको छ। पुलिसले अघिको कार्यवाही गरिरहेको छ। सिलगढ़ी मेट्रोपोलिटन पुलिसको गुप्तचर विभाग डीडी र विशेष अभियान दल एसओजीले 3 जना फर्जी एनआईए अधिकारीहरूलाई पक्राउ गरेको छ। 3 जना मध्ये 2 जना पान्जीपाड़ा तथा 1 जना सिलगढ़ी निवासी रहेको बताइएको छ। यी तीनैजनाले आफूलाई एनआईए अधिकारी बताएर मानिसहरूबाट अवैध रूपमा पैसा उठाइरहेका थिए। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले जोहानसबर्गमा G20 शिखर सम्मेलनमा महत्वपूर्ण प्रविधिहरूको प्रवर्धन गर्ने तरिकाहरूमा आधारभूत परिवर्तनको आवश्यकतामाथि जोड़ दिनुभएको छ। बीएसएफले बताए अनुसार पश्चिम बंगालमा मतदाता सूचीको एसआईआर प्रक्रिया शुरू भए पश्चात अवैध रूपले भारतमा बसिरहेका बंगलादेशी नागरिक धेरै संख्यामा आफ्नो देश फर्किरहेका छन्। भगवान श्री सत्य साई बाबाको शतवार्षिकी जन्मोत्सव आज दार्जीलिङ पहाड़ अनि तराईका विभिन्न ठाउँहरूमा भक्तजनहरूले भजन कीर्तन गरी मनाएका छन्। सिक्किममा बहुप्रतीक्षित सेवक रम्फू रेलवे लाइनका 85% कार्य पूरा भइसकेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 7:50 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।